Good morning DXN, DXN life केयरमा तपाईहरू सम्पूर्णलाई एकमुष्टै welcome गर्न चाहन्छु। तपाईहरूको माझमा आज म एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेको छु र मलाई के थाहा भएको कुराहरू र मैले सामान्य जानकारी पाएको कुराहरू म तपाईहरूलाई सेयर गर्न गइरहेको छु। र मेरो अग्रज गुरु लिडरहरू जो स्टार डायमन्ड हुनुहुन्छ, जो पनि हुनुहुन्छ मभन्दा अगाडि धेरै सिनियर, उहाँहरूलाई सम्मान गर्दै र मभन्दा जो जुनियर हुनुहुन्छ मेरो जुनियर ग्रुपहरू, उहाँहरूलाई म आफूले जानेको कुराहरू र मेरो केही व्यक्तिगत अनुभव सेयर गर्नको लागि यो भिडियो मार्फत तपाईँहरूको माझमा उपस्थित भएको छु। अवश्य पनि तपाईँहरूले मेरो भिडियोलाई माया गरेर हेरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु र तपाईँले मलाई माया गरेर भिडियो हेरिदिनु भयो भने तपाईँको एक लाइक र एक सब्सक्राइब र मिठो कमेन्टले मलाई धेरै अगाडि बढ्ने हौसला अनि यस्तै डिएक्सन सम्बन्धी यस्तै धेरै ज्ञानमूलक भिडियोहरू म लिएर तपाईँहरूको माझमा उपस्थित हुने आशा गर्दै म विषयवस्तुलाई अगाडि बढाउँदैछु। कृपया भिडियो स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्ने आग्रह गर्दछु। साथीहरू, अब सुरु गरौँ भिडियो। डिएक्सनमा पिभी र एसबी भनेको के हो, यसको बारेमा चाहिँ आज म तपाईँलाई एकदमै स्पष्ट तरिकाले बुझाउन गइरहेको छु। सुन्नु भएको होला हैन, डिएक्सनमा जुन व्यक्ति लाग्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ पिभी र एसबी भनेको के हो भनेर हैन। यो चाहिँ पिभी भनेको के हो, एसबी भनेको के हो हैन। एसबी हामीलाई केसमा यो के काम गर्दा हामीले एसबी युज गर्छ हैन, एसबी पाइन्छ हैन। अनि पिभी भनेको हामीले कसरी पाउँछ हैन, के को लागि हामीलाई पिभी हैन, हाम्रो लागि के फाइदा छ पिभी हैन, त्यो बारेमा म तपाईँलाई आज बताउन गइरहेको छु। पिभी भनेको सामान्य भाषामा हाम्रो चाहिँ पोइन्ट भ्यालु हो हैन। डिएक्सनमा हामी पर्सनल जो पर्चेज हामीले गर्छौँ, जो हामी व्यक्तिगत हिसाबमा चाहिँ हामीले जो सामानहरू खरिद्छौँ त्यसको जो पोइन्ट हामीलाई मिल्छ त्यसलाई चाहिँ पिभी भनिन्छ हैन। यसलाई चाहिँ पिभीको फुल फर्म चाहिँ पोइन्ट भ्यालु हो। यो प्रत्येक उत्पादन किन्दा पाइने अङ्क हो। जस्तै हामीले डिएक्सनमा डिएक्सन प्रोडक्टहरू जति पनि हामीले सामानहरू किन्यौँ त्यसमा पाइने एउटा पोइन्ट हो पिभी भनेको। तपाईँको व्यक्तिगत खरिद वा बिक्रीबाट जम्मा हुने अङ्क हैन पिभी। जस्तै तपाईँले पर्सनल आफूले कफी हैन, गानोजी टुथपेस्ट हैन, साबुनहरू यस्तो स्पोर्निला आरजिएल जिएल जो खरिद्नुहुन्छ डिएक्सनको प्रोडक्ट, त्यसमा पाइने यो पिभी चाहिँ यो पिभी पाइन्छ। तपाईँले जुन पोइन्ट पाउनुहुन्छ, जति नम्बर आउँछ हैन, 1000 पिभी, 200 पिभी, 500 पिभी भनेर तपाईँले जो सामानहरू किन्नुहुन्छ त्यसको चाहिँ यो पिभी भ्यालु तपाईँले पोइन्ट भ्यालु पाउनुहुन्छ, त्यसलाई नै पिभी भनिन्छ। यो पिभी नेटवर्क मार्केटिङमा तपाईँको व्यक्तिगत र प्रगति ऱ्याङ्क निर्धारण गर्न मद्दत गर्छ। यो पिभीले चाहिँ हामीलाई के काम गर्छ भनेर तपाईँले सोच्नुहुन्छ होला हैन। तर यो पिभीले चाहिँ हामीलाई के गर्छ भनेको तपाईँको जस्तै यो नेटवर्क मार्केटिङमा जस्तै डिएक्सन अनलाइन हैन, डाइरेक्ट सेलिङ, डिजिटल मार्केटिङमा चाहिँ यसले पिभीले के गर्छ भने चाहिँ तपाईँको व्यक्तिगत प्रगति जस्तै तपाईँको पदहरू बढाउनको लागि यसले चाहिँ तपाईँलाई मद्दत गर्छ हैन। यो तपाईँको 4500 पिभी भयो भने तपाईँको स्टार एजेन्ट तपाईँलाई पाउनुहुन्छ हैन। यसको बारेमा मैले अर्को भिडियोमा फेरि अर्को भिडियो लिएर आउनेछु, त्यसमा चाहिँ तपाईँलाई पुरा भन्ने छु हैन यसको बारेमा। अहिले चाहिँ म पिभी र एसबीको बारेमा मात्रै भन्छु। एसबीको बारेमा चाहिँ म बताउन गइरहेको छु। एसबी भनेपछि के हो भनेपछि यो चाहिँ सेल पोइन्ट भ्यालु हो। जस्तै तपाईँले डिएक्सनभित्र जति पनि उत्पादन गरेको प्रोडक्ट छ त्यसलाई चाहिँ तपाईँले सेल गर्नुभयो भने त्यसमा पाउने पोइन्ट भ्यालुलाई नै एसबी भनिन्छ, एसपिबी भनिन्छ हैन। यो उत्पादनको मूल्याङ्कन गर्ने अर्को तरिका हो हैन। यो उत्पादनको मूल्याङ्कन गर्ने अर्को तरिका, जस्तै तपाईँले कति उत्पादन गर्नुभयो र त्यसलाई सेल गरेर तपाईँलाई कति प्रोफिट भयो, यो बेनिफिटको बारेमा भन्ने हैन एसबिपीले। अनि कम्पनीले उत्पादनको मूल्य निर्धारण गर्दा एसपी प्रयोग गर्छ। यो चाहिँ सेल पोइन्ट भ्यालु यो कम्पनीले युज गर्ने हो हैन। जस्तै तपाईँले डिएक्सनमा उत्पादन भएको प्रडक्टहरू तपाईँले सेल गर्नुभयो भने तपाईँलाई चाहिँ एसबी यो मिल्छ। कम्पनीले उत्पादनको मूल्य निर्धारण गर्दा एसपिभी प्रयोग गर्छ। जस्तै पिभी भन्दा फरक हुन सक्छ, किनकि एसपिभी अधिकतर व्यापार वा कमिसन गणना गर्न प्रयोग गरिन्छ। यो पिभी भन्दा फरक हुन्छ किनकि यो एसबिबी यो सेल भ्यालु पोइन्ट, यो सेल पोइन्ट भ्यालु यो के हुन्छ भने चाहिँ तपाईँले यसभित्र उत्पादन भएको, यो कम्पनीभित्र उत्पादन भएको जुन प्रडक्टहरू तपाईँले सेल गर्नुहुन्छ, त्यो सेल गरे बापत तपाईँलाई मिलेको जुन पोइन्ट हुन्छ त्यसलाई नै एसपिबी भ्यालु भनिन्छ हैन, एसपिबी भनिन्छ, जो सेल पोइन्ट भ्यालु हुन्छ, सरी। अब यसमा मुख्यतया भिन्नताहरू दुई किसिमको छ हैन। पिभी भन्न बित्तिकै व्यक्तिगत अङ्क हो जुन तपाईँको पद उन्नति र ऱ्याङ्क बोनसको लागि प्रयोग गरिन्छ। जस्तै पिभी के हो भने चाहिँ तपाईँको व्यक्तिगत, तपाईँको आफ्नो व्यक्तिगत अङ्क हो जो तपाईँले पाउनुहुन्छ, त्यो पिभी चाहिँ तपाईँको व्यक्तिगत हो है हैन, जुन तपाईँको पदको उन्नति र तपाईँको ऱ्याङ्क बढ्नको लागि तपाईँको बोनसको लागि प्रयोग गरिन्छ। तपाईँले जुन बोनस पाउनुहुन्छ त्यसको लागि चाहिँ पिभी प्रयोग गरिन्छ। यो एसपिबी भनेको के छ भने चाहिँ व्यापार सम्बन्धी मूल्याङ्कन हो। यो तपाईँले जस्तै डिएक्सनको प्रोडक्टहरू तपाईँले केही बिजनेस गरेर हैन व्यापार गरिरहनु भएको छ हैन, कुनै सपमा तपाईँले सपको थ्रु बेचिरहनु भएको छ, एजेन्टको थ्रु हैन, एजेन्ट बनेर त्यसको थ्रु बिजनेस एजेन्ट बनेर सेल गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँको एसपिभी मिल्छ हैन, जुन कमिसन र अन्य लाभहरू गणना गर्न मद्दत गर्छ। तपाईँले जुन पनि डिएक्सन सम्बन्धी यसमा पिभी एसपिभी पाउनुहुन्छ, एसपिभी त्यसमा यो गनिन्छ। यति भन्दै म आजको भिडियो यहीँसम्म अन्त्य गर्न चाहन्छु र तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यति सल्लाह सुझाव र कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूलाई पनि डिएक्सन सम्बन्धी र कुनै डिएक्सनका प्रडक्टहरू लिन र डिएक्सन सम्बन्धी केही कुराहरू जान्न र डिएक्सनमा जोडिनको लागि प्रेरित हुनुहुन्छ भने कृपया हाम्रो तल कमेन्ट बक्समा तपाईँले आफ्नो डिटेलहरू कमेन्ट गरिदिनु होला, ताकि हामी तपाईँलाई सजिलै डिएक्सनमा जोइन गराउन सक्नेछौँ र तपाईँले आफ्नो लाइफमा एकदमै भविष्य स्वस्थ हैन, फ्रिडम र ह्याप्पिनेस र वेलनेस राख्नको लागि तपाईँलाई धेरै मद्दत गर्नेछ डिएक्सनले हैन। डिएक्सन भनेको एकदमै विश्वव्यापी रूपमा फैलिएको एउटा डिजिटल मार्केटिङ हो। यसलाई चाहिँ अहिले अधिकांश मानिसहरूले धेरैले विश्वास गर्नुभएको छ र धेरैलाई विश्वास पनि दिलाएको छ हैन। यो एकदमै फ्रेस डिएक्सन भनेको हैन एकदमै फ्रेस प्रोडक्टहरू बन्ने चिज हो। यहाँ तपाईँको कुनै पनि आर्टिकल हुँदैन हैन, कुनै पनि केमिकल युक्त हुँदैन हैन। यो एकदमै रङ्गहीन, सुगन्धहीन र केमिकलहीन प्रोडक्टहरू बन्छ। यसलाई चाहिँ विश्वास गर्नुहोस्। तपाईँले अहिलेको 21औँ 22औँ शताब्दीमा आएर चाहिँ तपाईँले यो डिएक्सनको प्रोडक्ट खानुभयो भने तपाईँ सन खानुभयो भने तपाईँ चाहिँ हाम्रो पुर्खाकै उसमा जानुहुन्छ। तपाईँलाई कुनै रोग हैन, हरेक किसिमको तनावबाट तपाईँ बच्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै भिडियोबाट बिदा हुन्छु। हवस्, नमस्कार, bye bye, happy good morning DXN,